आदरणीय दर्शकवृन्द, 2082 भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो, जुन घटना भएको थियो देशमा, त्यस सम्बन्धी छानबिनका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको एउटा आयोग गठन गरिएको थियो। भाद्र 23 र 24 को घटना जाँचबुझ आयोग भनेर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्रीपरिषदको बैठकले गौरीबहादुर कार्की नेतृत्वमा आयोग एउटा गठन गर्ने र तिनले सम्पूर्ण विषयवस्तुको हरेक एङ्गलबाट छानबिन गरेर जाँचबुझ गरेर प्रतिवेदन पेश गर्ने भन्ने कार्ययोजना दिएको थियो, म्यान्डेट दिएको थियो त्यो आयोगलाई। त्यो आयोगले सरकारलाई फागुन 21 को निर्वाचन पश्चात आफ्नो प्रतिवेदन पेश गरिसकेको छ। करिब 900 पृष्ठ बढी पृष्ठ रहेको त्यो प्रतिवेदनमा के छ, आम जनताको, आम पब्लिकको र सबै पक्षको चासो बडो मिहिनता, बडो गम्भीरताका साथ त्यो चासो प्रकट भइरहँदा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नै त्यो प्रतिवेदन सार्वजनिक गर्ने भन्ने चर्चाहरू चलेको थियो। यद्यपि सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय अथवा सार्वजनिक गर्नु पूर्व नै त्यो प्रतिवेदन अहिले मिडियामा, सोसल मिडियाहरूमा छ्यापछ्याप्ती एभाइलेबल भइसकेको छ। त्यो प्रतिवेदन लिक भएको अवस्था भन्न सक्छौँ हामी। यसमा त्यसपश्चात लगतै हतार हतारमा सरकारले पनि हिजो राति चैत 11 गते अर्थात् बुधबार मन्त्रीपरिषद हतार हतारमा मन्त्रीपरिषद बैठक बसेर त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो र त्यसलाई विद्वान वकिलहरूले, अधिवक्ताजीहरूले, जसलाई हामी कानुनका व्याख्याता भन्छौँ, कानुनको विश्लेषक भन्छौँ, तिनीहरूले के विचार राख्छन् भन्ने कुरो अब जान्न चाहेका छौँ, बुझ्न चाहेका छौँ र जान्ने प्रयास गरेका छौँ।
सार्वजनिक सञ्चार माध्यममा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठित गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन आएपछि नेपाल बार एसोसिएसनले यो विषयमा गम्भीर सरोकार राखेको छ र आजै हाम्रो नेपाल बार एसोसिएसनको सल्लाहकार समितिको बैठक बसेको छ। यसले न्यायपालिका र न्याय क्षेत्रमा निश्चित धारणाहरू यसले राखेको छ। समग्र यो प्रतिवेदन र भाद्र 23 र 24 गतेको घटनाको बारेमा राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको प्रकाशित गर्ने प्रतिवेदन, दुवै प्रतिवेदनलाई अध्ययन गर्नको निम्ति नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्रको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरेको छ। पहिलो। दोस्रो, यो प्रतिवेदनले लाई हामीले प्रथम दृष्टिमा हेर्दा यो प्रतिवेदनले चाहिँ संविधान संशोधनको विषय फुलकोट आफैले गर्नुपर्छ भन्ने जस्ता वाक्यांशहरू त्यो प्रतिवेदनमा परेका छन्। त्यो विषयले हामीलाई गम्भीर ध्यान आकर्षण गराएको छ। र तेस्रो, न्यायपालिका र न्याय क्षेत्रको विषयमा जसरी विषयवस्तुहरू आयो, यसलाई सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत फुल कोर्टको नेपाल बार एसोसिएसनले ध्यान आकर्षण गराएको छ।
भाद्र 23-24 को जेनजी आन्दोलनको विषयमा गठित गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन सार्वजनिक सञ्चार माध्यममा अनाधिकारिक रूपमा सार्वजनिक भइसकेको छ। सरकारले पनि यसलाई सार्वजनिक गर्ने निर्णय गरे पनि सञ्चार माध्यममा पहिले सार्वजनिक भइसकेको छ र त्यसकै आधारमा यसका औचित्यता पुष्टि गर्न सरकार अझै बाँकी छ। यस सन्दर्भमा नेपाल बार एसोसिएसनले प्रतिवेदनप्रति आफ्नो असहमति जनाएका छन्। यसमा केही लिगल कन्ट्राडिक्सनहरू छन्, जुन सर्वोच्च अदालत अथवा न्यायिक क्षेत्रको विषयको कुरोहरू हुन्। त्यसलाई आयोगले आफ्नो प्रतिवेदनमा लेखेको वाक्यांशप्रति नेपाल बार एसोसिएसनको असहमति भनेर भर्खरै हामी यहाँ बार एसोसिएसनका महासचिवज्यूसँग पनि सुनेका छौँ, उहाँले बताउनु भएको छ। र यस विषयमा आम चासोको विषय भइरहँदा यो प्रतिवेदनमा एकपक्षीय रूपमा यसको प्रतिवेदन तयार भएको छ भन्ने कुरो बार एसोसिएसनले असहमति जनाइरहँदा यसलाई जनताले कसरी लिइरहेका छन्, यसलाई आम पब्लिकले कसरी लिइरहेका छन्, नवयुवा पिँढीले कसरी लिइरहेका छन्। हामी आज चैत्र 12 गते आजै नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण भएको छ र यसका साथै नयाँ गठन हुने सरकार भोलि नै शपथ लिने चरणमा छ। नयाँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री बालेन्द्र शाह भोलि 12:30 बजे करिब शीतल निवासमा आफ्नो प्रधानमन्त्री पदको शपथ लिने भएका छन् र यस पश्चात बार एसोसिएसनले पनि यो प्रतिवेदनप्रति प्रारम्भिक अध्ययनको मात्रै अहिले निर्क्योल गरेर आफ्नो धारणा राखेको छ। यसको विस्तृत अध्ययन गर्न उसले अध्यक्ष विजय कुमार मिश्रको संयोजकत्वमा 5 सदस्यीय टोली पनि बनाएको छ। त्यो 5 सदस्यीय टोलीले आफ्नो पूर्ण अध्ययन, विस्तृत अध्ययन पश्चात विस्तृत निष्कर्ष विश्लेषण चाहिँ राख्नेछ भनी बार एसोसिएसनले भनेको छ। यस सन्दर्भमा पब्लिकहरूले पनि चासोको विषय रहेको प्रतिवेदनप्रति अन्य निकायहरू, अन्य पक्षहरूको पनि धारणा के आइरहेको छ भन्ने हेर्न बाँकी नै छ र यसमा देखाइएको गरिएको सुझावहरू कार्यान्वयन अब आउँदो नयाँ सरकारले कसरी गर्ला भन्ने कुरो पनि हेर्न बाँकी नै छ। हामी यस सम्बन्धी अन्य विवरणका साथ अपडेटमा आउने नै छौँ। तबसम्मका लागि ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा अधिराज नरसिंह राणाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।